ओसिलो र धापिला हुन्छन्, अर्थात् बाह्रैयाम पानी नसुक्ने भूमि हुन्, जसमा सामान्यतया दलदल या हिलो सधैँ कायम रहन्छ। खासगरी सिमसार वनस्पतिका आकर्षक भूमि र पंक्षीका निम्ति आश्रयथलो मानिन्छ भने पानीको आधारदेखि जलाधारका स्रोत पनि। यस्ता सिमसार क्षेत्रहरूमा दुर्लभ चराचुरुङ्गीहरूको पनि वासस्थान मानिन्छ। राष्ट्रिय सिमसार नीति 2059 अनुसार नेपालको तराईका सिमसार क्षेत्रहरूमा मात्रै 32 प्रजातिका स्तनधारी जनावर, 461 प्रजातिका चराहरू, जसमध्ये 15 प्रजाति दुर्लभ श्रेणीमा पर्दछन्, 9 प्रजातिका कछुवा, 20 प्रजातिका सर्प र 28 प्रजातिका माछा पाइन्छन्। हाम्रै वरपर अनि परिवेशभित्र रहेका कति सिमसार क्षेत्रहरूमा घर या कारखाना खोलिए होलान्, प्लटिङ गरेर जग्गा तयार गरिँदै होलान् या अन्य प्रयोजनमा अतिक्रमण भए होलान्। वास्तवमा भन्ने हो भने मानवीय विकास क्रम अनि पूर्वाधारहरूको अविवेकी विकास क्रमले नेपालमा सिमसार क्षेत्र नासिने दुष्चक्रमा परेका छन्। यस्ता सिमसार हेर्दा अत्यन्त ओसिलो र दलदल भएकाले उत्तिकै मनमोहक र सुलभ नदेखिन सक्छन्। यस्तै सिमसार क्षेत्रहरूका जीवहरू, वनस्पति एवं माटोको संरचनाले पृथ्वीको फोहोर पानी र मिसिएका रसायनहरूलाई छानेर सफा र स्वच्छ बनाइदिने भएकाले यी क्षेत्रहरूलाई पृथ्वीको मृगौला पनि भनिन्छ। मृगौलाकै राम्रो संरक्षण गर्न नसकेमा पृथ्वी अनि यसमा बस्ने हाम्रो अस्तित्व कतिको सहज हुन्छ, विचार गरौँ। सिमसार क्षेत्र पर्यावरण, औषधि र कन्दमूलमा उपयोगी मानिन्छ। अझ सिमसार क्षेत्रमा बच्चा कोरल्न रुसको साइबेरियादेखि चराहरू आइपुग्छन् भन्ने अध्ययनहरूले देखाएको छ। यसका अतिरिक्त सिमसारले बाढी, पहिरो, अतिवृष्टि अनि अनावृष्टिलाई पनि प्राकृतिक सुरक्षा प्रदान गर्दछ। करिब 3 अरब संसारका जनसङ्ख्याहरूले खाने चामल यसै सिमसार क्षेत्रका दलदले माटोहरूले उत्पादन गर्दछन्। सिमसारलाई नष्ट गर्नु भनेको संसारले भोकमरीलाई निमन्त्रणा दिनु जस्तै भयावह छ। विश्व रामसार सूचीमा दर्ता भएका नेपालका 10वटा सिमसार। विश्व रामसार सूचीमा नेपालका 10वटा सिमसार दर्ता भएका छन्। कैलालीको घोडाघोडी ताल, रारा ताल, कोशी टप्पु वन्यजन्तु आरक्ष, 20 हजारी ताल, जगदीशपुर जलाशय, से फोक्सुन्डो ताल, माई पोखरी अनि पोखरा नगरीका 9वटै तालहरू सिमसार क्षेत्रमा जाज्वल्यमान दृष्टान्त हुन्। हाम्रै पुरानै अध्ययनले पनि नेपालमा ठूला साना गरी 4000 सिमसार रहेका छन्। यी वासस्थान सम्बन्धी सिमसार रामसार महासन्धि भएको थियो। यो महासन्धिमा 169 देश सामेल भएका छन्। नेपाल भने औपचारिक रूपमा सन् 1971मा उक्त महासन्धिको सदस्य भएको हो। त्यस अतिरिक्त सरकारले सिमसार बुद्धिमत्तापूर्ण ढङ्गले प्रयोग गर्ने नीति सार्वजनिक गरिसकेको छ। सरकारी नीति अनुरूप मानव जातिको हितका लागि पारिस्थितिक प्रणालीका प्राकृतिक सम्पदाको जगेर्ना गर्न सिमसारको बुद्धिमत्तापूर्ण र दिगो प्रयोग गर्नुपर्दा रामसारमा सूचीकृत वा अन्य सिमसार क्षेत्रहरूको संरक्षण र व्यवस्थापन बुद्धिमत्तापूर्ण प्रयोग गर्ने तौर तरिका लागू हुनेछ। सिमसारमा आश्रित सङ्कटापन्न जीवजन्तु, जलचर, सापेक्षिक जङ्गली जनावर तथा अन्य जल आश्रित आनुवंशिक स्रोतको संरक्षण गरिनेछ। पृथ्वीका धेरैजसो सिमसार क्षेत्र लोप हुने क्रममा रहेका छन्। यस्ता अधिकांश सिमसार क्षेत्रहरू एसियामा पर्दछन्। नेपालले पनि सिमसार क्षेत्रको महत्त्व आत्मसात गर्दै 2059 सालमा जारी गरेको सिमसार संरक्षण नीतिलाई 2069 सालमा परिमार्जन र स्वीकृति दियो। त्यसमा सिमसार र त्यसको वरपर स्रोत संरक्षण गर्न सिमसार कोष स्थापना गर्ने नीति अघि सारेको थियो। नीति अनुरूप राष्ट्रिय स्तरमा समन्वय गर्न सचिव स्तरमै कार्यदल व्यवस्था पनि छ। तथापि सिमसार क्षेत्रहरू जोखिममै छन्। पोखराका तालहरूलाई नै उदाहरणमा लिउँ। हरेक वर्ष ताल खुम्चिँदै अनि बस्ती बढ्दै गइरहेको छ। ताल किनारमा होटल घर निर्माणको क्रम बाक्लिँदो छ। त्यसरी अन्यत्र पनि भू अतिक्रमण बढ्दै गइरहेको छ। त्यसकारण सिमसार क्षेत्र जोखिममा परेका छन्। सिमसार क्षेत्र वरिपरि पूर्वाधार खडा गर्ने काममा सरकारले कडाइ गर्न सकेको पाइँदैन। त्यसका अतिरिक्त सिमसार सुकाउने गरी अत्याधिक मात्रामा भूमिगत पानीको दोहन गर्ने कार्य पनि बढ्दै गएको छ। अतिक्रमणले गर्दा वर्षेनी सिमसार क्षेत्र घट्दै गएका छन्। आउँदो पुस्तालाई एउटा सफा अनि सुरक्षित संसार दिएर जानु हाम्रो कर्तव्य होइन र? कानुनको दायरा फराकिलो पार्दै यस्ता दोहन कार्यमा संलग्नहरूलाई कानुनी सजायको दायरामा ल्याउन जरुरी छ। पृथ्वीको संरक्षण जरुरी छ, नत्र मानव समुदायको अस्तित्व सङ्कटमा छ। तपाईँ हामी आफै सिमसार क्षेत्रको संरक्षण गर्न अघि बढ्न जरुरी छ। सिमसार दिवसको अवसरमा सबैमा बहुमूल्य प्राकृतिक स्रोत।
संरक्षणमा हामी सबैमा चेतना आउनुहोस्। यल दरबारको तर्फबाट पनि यहाँहरू सबैलाई सिमसार दिवसको शुभकामना। हाम्रो पनि यहाँ दुईटा सिमसार छन्, बेतना सिमसार र हसिना सिमसार भन्ने। कोही पूर्वतिर आउनुभयो भने निस्किनु होला, साह्रै राम्रो छ त्यो ठाउँ पनि। अब आज बजार छैन, बजार नभएपछि राशिफल, शेयर राशिफल पढ्नु परेन। म सामान्य राशिफल छोटोमा पढ्न चाहन्छु। राशिफल सुरु हुन्छ मेष राशिबाट। आज बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। धर्म, कर्म तथा समाजसेवामा मन लाग्नेछ। साङ्गीतिक क्षेत्रमा पनि रुचि बढ्नेछ। लागौँ वृष राशितर्फ। आज समस्या दर्शाउँदा सुख दुःखमा साथ दिनेहरू भेटिनेछन्। अरूलाई प्रभावित पारेर काम बन्नेछ। लाभदायी यात्रा पनि हुनेछ। मिथुन राशि, आज आफ्नै दक्षतामा विभिन्न कार्यहरू सम्पन्न हुनेछन्। धार्मिक तथा समाजसेवामा मन लाग्नेछ। नजिकको व्यक्तिबाट सहयोग पाइनेछ। कर्कट राशि, अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्ला। दुष्ट व्यक्तिको सङ्गतिले आत्मघाती काम गर्न पुगिएला, सचेत रहनुहोला। अल्छीपना बढ्नेछ। सिंह राशि, आज लामो समयदेखि रोकिएको कामको गाँठो पुग्नेछ। अरूको भर नपरी सही निर्णय लिन सके थप सफलता र अवसर प्राप्त होला। त्यस्तै कन्या राशितर्फ जाउँ। आज आँटेको र ताकेको कार्य पुरा होला। प्रेम सम्बन्ध र प्रणयसँग सम्बन्धित सम्बन्धका लागि पनि श्रेष्ठ समय रहेको छ। साहित्यिक क्षेत्रमा रुचि बढ्नेछ। तुला राशि, मिष्ठान्न भोजनको अवसर प्राप्त हुने योग छ। पराक्रम बढ्नुका साथै धन लाभका योग पनि देखिन्छन्। प्रेम जीवन पनि सफल रहनेछ। तुला पछाडि वृश्चिक राशिको पालो आयो। आज समयलाई मध्यनजर गर्दै काम गर्नुपर्छ, नत्र समस्या बढ्न सक्छ। नियमित खर्च समेत बढ्ने योग छ, तर साँझमा भने मन प्रसन्न रहनेछ। धनु राशितर्फ जाउँ। भाग्यले साथ दिनेछ। रोकिएका अधुरा कामहरू पुरा हुनेछन्। मनमा हर्ष, उमङ्ग र उत्साह छाउनेछ। आफन्तसँग भेटघाट पनि हुनेछ। मकर राशि, आज कुनै कुरामा वैचारिक मतभेद सिर्जना हुन सक्छ। सानातिना समस्याहरू अल्झनु पर्नेछ। पारिवारिक समस्या पनि बढ्न सक्ने अवस्था छ। कुम्भ राशि, आज रमाइलो यात्राको योग परेको छ। आफन्तबाट सहयोग प्राप्त हुनेछ। नयाँ कार्यको थालनी हुनेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। अन्तिम राशि मीन राशि रहेको छ। शुभ कार्य तथा सामाजिक क्षेत्रमा धन खर्च हुनेछ। कष्टकर यात्राका साथै मन कमजोर रहला। आँटेको काममा अवरोध आउन सक्छ। राशिफल जे जस्तो भए पनि तपाईँको दिन मङ्गलमय रहोस्। कर्म गर्न छोड्नु हुँदैन, फलको आशा राख्नु हुँदैन भन्दै मैले मेरो सेक्सनलाई यहीँ अन्त्य गर्दछु। सुनिदिनु भएकोमा सबैलाई धन्यवाद भन्दै राजु सरलाई अबको फ्लोर हस्तान्तरण गर्दछु। Raju sir, are you there?
शुभ प्रभात तथा नमस्कार सबैजनालाई। यल दरबार अन्तर्गतको शेयर अर्थ र राजनीतिक समाचारमा सधैँ जस्तै बिहान 7 बजे हामी उपस्थित भइसकेका छौँ। आजको दिन र राशिफल विप्लवजी र अर्जुनजीले सकाउनु भयो। अब सधैँ जस्तै समाचार शीर्षकहरूतर्फ लागौँ। सुरुमा कान्तिपुर दैनिक नै अपलोड भइसकेको रहेछ, कान्तिपुर दैनिकतिर लाग्छु। बाँसबारीको 10 रोपनी जग्गा प्रकरण, उद्यमी अरुण चौधरी सहित 3 जना पक्राउ भन्ने शीर्षकको समाचार पहिलो पृष्ठमा ठूलो अक्षरका साथ छ। बाँसबारी छाला जुत्ता कारखानाको सरकारी जग्गा हिनामिना गरेको आरोपमा सिजी होल्डिङ्सका अध्यक्ष तथा प्रबन्ध निर्देशक अरुण चौधरी सहित 3 जना पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले चौधरी सहित तत्कालीन बाँसबारी छाला जुत्ता कम्पनी लिमिटेडका अध्यक्ष अजित नारायण सिंह थापा र सञ्चालक समिति अध्यक्ष सञ्जय ठाकुरलाई बिहिबार काठमाडौँबाट पक्राउ गरेको हो। कपडा जुत्ता उत्पादन गर्ने उद्देश्यले 43 साल कार्तिक 27मा कम्पनी रजिस्टर कार्यालय दर्ता भएको च्याम्पियन फुटवेयरले तत्कालीन बाँसबारी छाला जुत्ता कम्पनीको 10 रोपनी जग्गा खरिद गरेको थियो। त्यसमा चौधरी परिवारका सदस्य सहित बाँसबारी छाला जुत्ता कम्पनी समेतका सेयरधनीहरू थिए, तर जग्गा लिँदा मिलेमतो भएको र 3 वर्षमा च्याम्पियन फुटवेयर बन्द गरी पुरै जग्गा कब्जा गरिएको सीआईबीको दावी छ। केही महिना अवधिबाटै अनुसन्धान भइरहेकोमा तथ्य र प्रमाणले कानुन विपरीतका गतिविधि भएको देखिएपछि केही आरोपितलाई नियन्त्रणमा लिएको सीआईबीका एसएसपी दिनेश आचार्यको भनाइ छ भनेर यो कुरा पनि समाचारमा उल्लेख छ। हिजो एकदमै प्रमुखताका साथ समाचार सबैतिर छापिएको छ, जसमा बक्स न्युज पनि छ। प्रारम्भिक सोधपुछमा नबोलाई पक्राउ गरेकोमा निजी क्षेत्रको आपत्ति भनेर कान्तिपुरले बक्स न्युज पनि बनाएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बयानमा समेत नबोलाई उचित र पर्याप्त आधार बिनै सिजी होल्डिङ्सका अध्यक्ष तथा प्रबन्ध निर्देशक अरुण चौधरीलाई पक्राउ गरेको भन्दै निजी क्षेत्रका संस्थाहरूले विरोध जनाएका छन्। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघले छुट्टा छुट्टै विज्ञप्ति जारी गरी पक्राउको शैलीप्रति आपत्ति जनाएका हुन्। दुवै संस्थाले कसुर प्रमाणित भए दोषी व्यक्ति उप कारवाहीको भागीदार हुनुपर्छ भन्नेमा विमति नरहेको बताउँदै प्रारम्भिक सोधपुछ समेत नगरी पक्राउ गरेकोमा आपत्ति जनाएका हुन्। महासंघले सम्बन्धित विषयको गहिरो अनुसन्धान नभएसम्म व्यवसायलाई पक्राउ नगर्न सरकारलाई पटक पटक आग्रह गर्दै आएको छ भनेर यो खबर छ। अर्को खबरतर्फ लागौँ। 800 नेपाली चिकित्सकको अमेरिकी लाइसेन्सको नतिजा रद्द भन्ने शीर्षकको कान्तिपुरमै समाचार छ। 2023 को परीक्षामा सामेल अधिकांशको नतिजा अस्वाभाविक अङ्क देखिएको युएसएमएलई को ठहर भनेर यो भनिएको। सबै परीक्षार्थीले उत्तरपत्रमा एउटै ढाँचा देखिनुले परीक्षा अगावै प्रश्नपत्रमाथि अनधिकृत पहुँच थियो भन्ने सङ्केत गर्दछ भनेर भनिएको छ। भित्र पृष्ठतिर लागौँ। हिमपातले सुविकाल भन्ने शीर्षकमा यो समाचार छ। मुगुको लोप्सेकोटमा बुधबार राति भएको हिमपातमा रमाउँदै आन्तरिक पर्यटक तथा बझाङको मुस्टा गाउँपालिकामा जमेको हिउँ भनेर हिउँ परेको अवस्था छ भने भूकम्प पीडितलाई शास्ति भन्ने खबरहरू पनि छन्। सरकारलाई गठबन्धन दलकै ज्ञापन पत्र भनेर अर्को खबर कान्तिपुरमा पनि छ। भित्री पृष्ठमा लागू मानव अङ्ग प्रत्यारोपणमा अर्को कोसेढुङ्गा भन्ने विषयमा सम्पादकीय कान्तिपुरमा छ भने विकासोन्मुख मुलुकमा स्तर उन्नति र चुनौती भन्ने शीर्षकमा कृष्णबहादुर अधिकारीको लेख छ। भित्री पृष्ठमा यही विश्व बनाउने कि अर्को खोज्ने भन्ने विषयमा सुशील विके दृष्टिकोण लेख छ। यिनै नै सूचनासँगै अर्थ वाणिज्य शीर्षकतिर लागौँ। रेमिट्यान्स खाताको निक्षेप दोब्बर असोजसम्म सङ्कलन भयो 1 खर्ब 19 अर्ब रुपियाँ। गत वर्षदेखि नै रेमिट्यान्स आप्रवाह उच्च दरले बढ्यो भनेर यो अर्थ वाणिज्य पेजमा यो खबर बनेको छ। अलिकति पढ्ने कोसिस गरौँ। एके बन्जाडे लेख्नुहुन्छ, गत वर्षको असोजको तुलनामा यस वर्षको सोही अवधिमा बैंक तथा वित्तीय संस्थामा खुलेका रेमिट्यान्स खातामा निक्षेप दोब्बर बढी भएको छ। 79 असोजसम्म रेमिट्यान्स खातामा 56 अर्ब 70 करोड 82 रुपियाँ निक्षेप सङ्कलन भएकोमा गत असोजसम्म बढेर 1 खर्ब 19 अर्ब 36 करोड रुपियाँ पुगेको नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क छ। गत वर्षको असोजको तुलनामा यस वर्षको सोही अवधिसम्म रेमिट्यान्स खातामा निक्षेप करिब 110% बढेको देखिन्छ भनेर यो खबरलाई लेखिएको छ थियो भने हिजो भारतमा बजेट आएको छ र बजेटमा भारतले नेपाललाई दिने अनुदान बढायो भनेर भनिएको छ। भारत सरकारले नेपाललाई दिने अनुदान बढाएको छ। आगामी आर्थिक वर्ष 24-25 मा नेपाललाई दिइने अनुदान सहयोगमा 150 करोड भारूले बढाएको छ। गत वर्षको बजेटमा 550 करोड भारू छुट्याएको थियो, तर आगामी आर्थिक वर्ष 24-25 का लागि यस्तो रकमलाई 700 करोड पुर्याएको छ। गत वर्षको बजेटपछि संशोधन गरेर 100 करोड भारू थपेर 650 पुर्याएको थियो। भारतकी वित्त मन्त्री निर्मला सीतारमणले बिहिबार संसदमा पेश गरेको अन्तरिम बजेटमा उक्त सहयोग बढाइएको छ। यसै वर्ष अप्रिल मेमा लोकसभाको चुनाव हुने भएकोले भारतमा आन्तरिक बजेट आएको हो। नयाँ सरकार गठनपछि आगामी जुलाईमा पूर्ण बजेट आउनेछ भनेर यो खबर कान्तिपुर दैनिकको अर्थ वाणिज्य पृष्ठमा छ। यिनै नै खबरहरूसँगै कान्तिपुर दैनिक मैले पढेर सकेँ।
वर्षा र हिमपातसँगै भूकम्प पीडितको सङ्कट भन्ने शीर्षकमा अनलाइन खबरमा समाचार छ। जल तथा मौसम विज्ञान विभागले उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात र वर्षासँगै बढेको चिसोबाट जोगिन पूर्व सतर्कता रहन आग्रह गरेको छ। तर गत 27 कार्तिकको जाजरकोट भूकम्पका पीडितहरूले चाहेर पनि आफू र आफ्नो परिवारलाई न्यानोमा राख्न भने सक्ने अवस्था छैन। अहिलेसम्म भूकम्प पीडित मध्ये जाजरकोटमा 15,762 परिवारले मात्रै अस्थायी टहरा बनाएका छन्। यो भनेको भूकम्पले घर भत्काएको मध्ये एक तिहाईले अस्थायी टहरा बनाएका हुन्। सरकारी आँकडाका अनुसार भूकम्पले जाजरकोटमा 42,542 घर भत्किएको छ। घर भत्किएकाहरूमध्ये 29,000 परिवारले मात्रै सरकारले दिएको प्याकेज रकम लिएका छन्, त्यो पनि आधा। भूकम्प गएको 4 महिनासम्म सरकारले दिएको भनेकै अस्थायी टहरा बनाउन 25,000 हो। त्यति पैसाले के हुन्छ, के बन्छ? झन्डै आधा पीडितले त त्यही रु 25,000 पनि पाउन सकेका छैनन्। रुकुम र अरू जिल्लाका भूकम्प पीडितको अवस्था पनि उस्तै छ। यस्तै बेला पानी पनि पर्न सुरु भएको छ, हिमपात सुरु भएको छ। बस्नलाई घर छैन, भएकै घरभित्र बस्न सकिँदैन, बलियो त्रिपाल छैन, कम्बल र ब्ल्याङ्केटसम्म जुट्यो, तर धेरै पानी पर्दा हिमपात हुँदा चिसो बतास चल्दा ज्यान कसरी जोगाउने? पानी पर्न सुरु नहुँदै चिसोले जाजरकोटमा 31 जनाको ज्यान गइसकेको छ। रुकुममा 4 जनाको मृत्यु भइसकेको छ। अब बढ्ने चिसोले दीर्घरोगी, सुत्केरी र बालबालिका जोगाउन चिन्ताको विषय हो। यसै पनि लामो समय त्रिपालमा बस्दा सधैँ मानिस समेत बिरामी पर्न थालिसकेका छन् भनेर यो जाजरकोटको खबर अनलाइन खबरमा ट्रेन्डिङमा छ। अब अरुण चौधरीको घर बिहानै घेराउ, अदालतबाट पुर्जी ल्याएपछि पक्राउ भनेर यो खबर पनि अनलाइनमा छ। अलिकति एक प्याराग्राफ पढ्छु। प्रहरीले बिहिबार व्यवसायी अरुण चौधरी सहित 3 जनालाई पक्राउ गरेको छ। बाँसबारीको 10 रोपनी जग्गा हडपिएको मामिलामा अनुसन्धान गरिरहेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले चौधरी सहित 3 जनालाई पक्राउ गरेको हो। व्यवसायी चौधरीलाई हठात पक्राउ गरिएको भन्दै उद्योग वाणिज्य महासंघले र परिसंघले विरोध गरेको छ। तर सिआइबीकी प्रमुख किरण बज्राचार्यले भने 3 महिनादेखि अनुसन्धान गरिरहेको दावी गरिरहेकी छिन्। उनका अनुसार ब्युरोका एसपी हविन्द्र बोगटीको नेतृत्वको टोलीले मालपोत र कम्पनी रजिस्ट्रार कार्यालयबाट पुराना कागजात अध्ययन गर्नेदेखि लिएर आवश्यक प्रमाण जुटाउने काम गरिरहेको थियो। त्यसबेला त्यस क्रममा फेला पारेका प्रमाणहरूले अरुण चौधरीलाई नियन्त्रणमा लिएर अनुसन्धान गर्नुपर्ने देखियो भनेर भनिएको छ। घरबाटै घर घेरेरै पक्राउ अनुमति भन्ने अर्को शीर्षक छ। चौधरीलाई पक्राउ गर्ने निर्णय भएपछि ब्युरोका इन्टेलिजेन्स हेर्ने पिलरका डिएसपी धर्मराज भण्डारीलाई बिहानै लाजिमपाट स्थित चौधरी निवासमा पठाइएको थियो। यद्यपि पक्राउ पुर्जी लिई नसकेकोले टोली बाहिरै बस्यो। बिहिबारे पुर्जी दिँदा बुधबारे पुर्जी दिँदा सूचना चुइए चौधरी भाग्न सक्ने डर थियो भने पुर्जी नलिई जाँदा अदालतमा टिकाउन गाह्रो हुन सक्ने विश्लेषण अधिकृतहरूले गरेका थिए। सुनिल शर्माको घटनामा जरुरी पक्राउ पुर्जी दिएर ल्याउँदा अदालतले म्याद नै दिएको थिएन। एक अधिकृतले भने यसैले यसपालि पहिले निगरानीका लागि टोली पठाएर अदालतबाट पुर्जी लिन पठाएका थियौँ। बिहान 10 बजेसम्म डिएसपी भण्डारीको टोलीले चौधरीको घरमा घेरा हालिसकेको थियो। अर्को टोलीले त्यही बेला अदालतबाट चौधरीलाई पक्राउ गर्न अनुमति लियो। सिआइबीका एक अधिकृतले भने पक्राउ अनुमति पाएको कागज आएपछि बल्ल डिएसपी साहबको टोली घरभित्र छिरेको थियो। स्रोतका अनुसार चौधरीको घर प्रवेश गर्नुअघि त्यहाँका सुरक्षा गार्डले सिभिल टोलीलाई रोकेको थियो। त्यस क्रममा सादा पोसाकमा गएका टोलीले हङ्गेरीमा आफ्नो मान्छे पक्राउ परेको र छुटाउन सहयोग हुन्थ्यो कि भनेर भेट्न खोजेको बताए। अरे झुट बोलेछन्। तर गार्डले टोलीलाई छिर्न दिएनन्, अफिसमै जान सुझाए। त्यसपछि टोलीले आफूहरू सिआइबीबाट आएको प्रहरी भएको बतायो। अझै वाद विवाद रोकिएन। त्यसपछि बलपूर्वक प्रहरी प्रवेश गर्यो। प्रहरी आएको छनक पाएका अरुण कोठाबाट बाहिर निस्किएनन्। बैठक कोठामा प्रहरी उनलाई कुरेर बसिरहे। कहिले चौधरीका म्यानेजर प्रहरीलाई भेट्न आए, कहिले वकिल। टोलीले उनीहरूलाई केही विषयमा बुझ्नुपर्ने भएकोले सिआइबीसम्म जानुपर्ने भएको बताए। म्यानेजर र उनका अनुसार कानुनी सल्लाहकारले चौधरीसम्म प्रहरीले कुरा रिले गरिरहेका थिए। आधा घण्टा जति कुरेपछि उनका छोरा कर्ण पनि त्यहाँ आइपुगेको अपरेसनमा खटिएका एक अधिकृत बताउँछन्। छोरालाई पनि त्यही अनुसारको ब्रिफ भयो। त्यसपछि उनी बुबालाई भेट्न गए। उनले भने लगभग 45 मिनटपछि चौधरी आफै प्रहरी भएतिर आए। प्रहरीले उनलाई नमस्कार गर्दै आफूहरू लिन आएको बताए। चौधरीले कारण सोधे। प्रहरी टोलीले अदालतबाट जारी भएको पक्राउ अनुमति थमाए। अधिकृतहरूका अनुसार पुर्जी लिएपछि अल्मलिएका चौधरीले आलटाल गर्न खोजे। फेरि कतै फोन गर्ने प्रयास पनि गरे। आफ्नै गाडी चढेर सिआइबी भन्ने शीर्षकमा कसैले लिन पठाएको, कसले लिन पठाएको भनेर सोधेपछि टोलीहरूले आफूहरूको लैजाने जिम्मेवारी मात्र भएको र बाँकी सिआइबी गएर प्रमुख किरण बज्राचार्यसँग कुरा गर्न भन्यो। स्रोतका अनुसार टोलीले त्यसपछि आफूहरू घर प्रवेश गरे पनि नलिई जान नमिल्ने बताउँदै सहयोग गर्न आग्रह गरेको थियो।
हजुर आफै प्रतिष्ठित व्यक्ति हुनुहुन्छ, प्रहरीले जबरजस्ती गर्दा छरछिमेकतिर पनि राम्रो सन्देश जाँदैन। टोलीले सम्झायो। त्यसपछि चौधरी आफैले प्रस्ताव अघि सारे मेरै गाडीमा जान्छु। टोलीले आफ्नै गाडीमा जान दिने तर एकजना प्रहरी पनि साथमै हुने बतायो। व्यवसायी चौधरीले मुन्टो हल्लाए। त्यसपछि छोरा करण र एकजना प्रहरीसहित चौधरी आफ्नै गाडीमा सीआईबीको लाजीपाट स्थित कार्यालय पुगे। त्यति बेला अर्को टोलीले बाँसबारी छालजुत्ता कारखानाका तत्कालीन कार्यकारी प्रमुख अजित नारायण थापालाई पनि पक्राउ गर्यो। उनले बाँसबारी स्थित नेपाल उद्योग विकास निगम हुँदै च्याम्पियन फुटवेयर लिमिटेडमा काम समेत गरेका थिए। जसरी सरकारी सम्पत्ति हस्तान्तरण हुँदै आयो, उनी पनि त्यसै गरी विभिन्न कम्पनीमा सर्दै आएको देखिन्छ। सीआईबी प्रमुख एआईजी बज्राचार्य भन्छन्, सरकारी जग्गा हडपिएको विषयको उनी एक साक्षी हुन्। उनी मार्फत धेरै कुरा खुल्ने भएकोले सुरुमा पक्राउ परेका हुन्। प्रहरीले यो मामिलामा सरकारी कर्मचारी र केही थपलाई समेत निगरानीमा राखेको छ भनेको छ। के हो विवाद भन्ने शीर्षकमा अलिकति लामै लेख्छ, मैले अलिकति पढ्ने कोसिस गर्छु। बाँसबारी छाला उद्योग चीन सरकारको अनुदान सहयोगमा 2020 सालमा स्थापित भएको थियो, तर निरन्तर घाटामा गएको देखाएर 10 रोपनी जग्गा च्याम्पियन फुटवेयरलाई बिक्री गरिएको थियो। भदौ 2043मा 6 रोपनी जग्गा च्याम्पियन फुटवेयरलाई सरकारी मूल्याङ्कनभन्दा सस्तो कम्पनीको 2 लाख रोपनीको 2,50,000मा बेचिएको थियो भने थप 4 रोपनी जग्गा उद्योगको 2500 किता सेयर पाउने गरी दिएको थियो। यस बेला च्याम्पियन फुटवेयरको सेयर सदस्य अरुणसँगै विनोद चौधरी, बसन्त चौधरी लगायतका थिए। सुरुवातमा च्याम्पियन फुटवेयर प्रणालीमा उद्योगी विनोद चौधरीको 200 किता सेयर देखिएको भन्दै अनुसन्धानमा संलग्न एक अर्का अधिकृतले भने, पछिल्लो समय कागजमा उनी कतै देखिँदैनन्। अहिले यो जुत्ता उद्योग छैन भने कम्पनीको नाम परिवर्तन गरेर सिजी चाँदबाग रेसिडेन्सी प्रणाली राखिएको छ। सेयर सदस्य अरुण र उनकी श्रीमती शिला छिन्। जग्गामा चौधरी ग्रुप फाउन्डेसनले चाँदबाग स्कुल सञ्चालन गरेको छ। 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। बिहिबार अपराह्न सिजी चाँदबागका अध्यक्ष सञ्जय ठाकुरलाई पनि पक्राउ गरेको छ। उनीहरूलाई भोलि शुक्रबार अदालतमा उपस्थित गराइने तयारी छ। पक्राउ परेकाहरूको बयान लिएर शुक्रबारदेखि विस्तृत अनुसन्धान थालिने एआइजी बज्राचार्य बताउँछिन् भनेर अनलाइन खबरको यो पुरै खबर मैले पढेर सकेँ। लागौँ अर्को खबर शीर्षकतर्फ। भारतले नेपाललाई दिने अनुदान बढायो, 11 अर्ब 20 करोड दिने भनेर यो अनलाइन खबरमा छ। मैले अघि पनि कान्तिपुरबाट केही लिएको थिएँ। लागौँ 20 सालका केही खबरतर्फ। बोलिङ्गर ब्यान्डको मध्य ब्यान्डबाट तल खस्यो बजार, अबको यात्रा कता भनेर हिजोको नेप्सेको कारोबारलाई लिएर समाचार बनाएको छ 20 सालाले। साताको अन्तिम कारोबारको दिन हिजो बजार करिब 31 अङ्कले घटेर बन्द भयो। यो दिन बजारसँगै कारोबार रकममा समेत गिरावट आएको छ। प्राविधिक रूपमा आजको बजारलाई हेर्दा लामो समयदेखि बोलिङ्गरको मध्य ब्यान्डमा टिकेको बजार आज मध्य ब्यान्डबाट तल खसेको छ। हेर्नुहोस् एरो भनेर माथि एउटा चार्ट दिएर एरो दिएको छ, जसमा भनिएको छ यसअघि बजार यो बिन्दुमा 8वटा भन्दा बढी कारोबारमा टिकेर बन्द भएको थियो। यो सँगै आज बजारमा बेरिस माराबुजु क्यान्डल बनेको छ। यसले घट्दो बजारलाई सङ्केत गर्छ। म्याग्दी मार्फत हेर्दा बजारले यसअघि नै बेरिस क्रसओभर बनाएको छ। हिस्टोग्राम पनि बोल्ड र लामा लामा हुँदै गएका छन्। आरएसआई मार्फत निहाल्दा बजार यसअघि ओभरबट जोन 80बाट खसेर 47को न्युट्रल जोनमा आइपुगेको छ। घट्दो बजारमा यस्तो बिन्दु ओभरसोल्ड जोन 30 भन्दा तल पनि आउन सक्छ। समग्रमा तीनवटै इन्डिकेटरबाट हेर्दा बजारमा बिक्री दबाब परेको देखिन्छ। आज बलियो सपोर्ट करिब 2090बाट तल खसेको बजार 2067मा बन्द भएको छ। उपसमूह अन्तर्गत हेर्दा यस अघि राम्रो लय लिएका जलविद्युत र अन्य क्षेत्रमा आज बिक्री दबाब देखिएको छ। प्राविधिक रूपमा अन्य क्षेत्रमा सुटिङ स्टार बनाएपछि बेरिस माराबुजु क्यान्डल बनेको कारण तुरुन्तै नाफा बुक गर्नुपर्ने सङ्केत देखिएको छ। जलविद्युतमा पनि आज बनेको क्यान्डल मध्य ब्यान्डबाट तल खसेको छ। यसले बजारमा आगामी दिनमा पनि थप बिक्री दबाब पर्न सक्ने देखिन्छ भनेर सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण भएकोले यो विश्लेषण कारोबारको लागि सिफारिस भने होइन भनेर उहाँले अन्तिममा समाचारको बचाउ गरेको कुरा पनि मैले पढेर सकेँ। आज 20 सालमा खासै त्यति धेरै समाचारहरू छैनन्, लगभग अरू अरूतिर भएका समाचारहरू जस्तै छन्। त्यसले गर्दाखेरि मैले यति नै गरेँ। अब लागौँ नेपाली पैसाका केही खबरहरूतर्फ। अहिलेको कानुनी प्रावधान तत्काल नसच्याए बुक बिल्डिङ आइपिओले भविष्यमा सरसाना लगानीकर्ताको रुवाबासी हुने निश्चित भनेर ठोकुवा नै गरेको खबर रहेछ। नेपाली पैसा लेख्छ, निकै पारदर्शी भनेर लागू गरिएको बुक बिल्डिङ आइपिओले समग्र पुँजी बजारमै सङ्कट पैदा गर्ने स्पष्ट सङ्केत देखिएको छ। यसका नियम र विधिहरू अपारदर्शी र अवैज्ञानिक बनाइँदा बुक बिल्डिङ मार्फत बिक्री गरिएका आइपिओहरू सीमित संस्थाको हातमा मात्रै जाने खतरा बढेको छ। यसको पूर्ण लाभ एकाध मर्चेन्ट ब्याङ्क र क्यापिटललाई पुग्ने देखिएको हो। हालै संस्थाको तर्फ जारी गरिएको रिलायन्स स्पिनिङ मिल्सको बुक बिल्डिङको आइपिओ बाँडफाँडले यस घटनालाई पुष्टि गरेको छ। यस कम्पनीमा 912 रुपियाँ बोलकबोल गरेर 18वटा संस्थागत लगानीकर्ताले सेयर पाएका छन्। तर यी 18वटा संस्थागत लगानीकर्ता मध्ये अधिकांश म्युचुअल फन्डहरूलाई जम्मा 3वटा क्यापिटलले व्यवस्थापन गर्दै आइरहेका छन्। रिलायन्स स्पिनिङ मिल्सको बोलकबोल विधिमा दरभाउ तोकेका 18 मध्ये कुमारी क्यापिटल सहित यसको व्यवस्थापनमा सञ्चालित 3वटा म्युचुअल फन्डले 912 रुपियाँ रेट तोकेर सेयर पाएका छन्। उनीहरूले कुल 3,15,000 किताका दरले आवेदन दिएका थिए। यता सिद्धार्थ क्यापिटल सहितको यसको व्यवस्थापनमा सञ्चालित 4वटा म्युचुअल फन्डले 1,15,000 किताका लागि 912 रुपियाँ दरभाउ तोकेका छन्। यसले पनि सेयर पाएको छ। यसैगरी प्रभु क्यापिटल सहितले सञ्चालन गरेको दुईवटा फन्डले 3,39,883 किताबका लागि 912 रुपियाँ कोट गरेर स्पिनिङ मिल्सको सेयर हात पार्न सफल भएका हुन्। सरसर्ती हेर्दा 18वटा संस्थाले सेयर बाँडफाँड गरिएको जस्तो देखिए पनि वास्तविकमा भने जम्मा 3वटा मर्चेन्ट ब्याङ्क र तिनीहरूको व्यवस्थापनमा सञ्चालित म्युचुअल फन्डले मात्र अधिकांश सेयर हत्याउन सफल भएका छन्। उनीहरूले मात्र समग्र 7,39,883 किताका लागि आवेदन दिएका छन्। पुरै 18वटाले भने जम्मा 11,72,583 किताका लागि आवेदन दिएका हुन्। अब प्रो डाटा बेसिसमा सेयर बाँडफाँड हुनेछ। यसरी बाँड्दा अधिकांश सेयर घुमाई फिराई 3वटा मर्चेन्ट ब्याङ्कको पल्टामा जाने निश्चित भएको छ। अन्ततः बुक बिल्डिङ विधिलाई पारदर्शी र वैज्ञानिक मानिन्छ। यो अन्तर्राष्ट्रिय स्तरमा चलेको विधि र प्रणाली पनि हो। अब तर हामी कहाँ भने यसको बाँडफाँड र वितरण विधि निकै अपारदर्शी र अवैज्ञानिक बनाइँदा बुक बिल्डिङप्रति नै आम लगानीकर्ताको नकारात्मक धारणा बन्ने सम्भावना बढ्दै गएको छ। विशेष गरी एउटै कम्पनीले कुल संस्थागतलाई जारी हुने सेयरको 20% सम्म आवेदन दिन पाउने प्रावधानले ठुलै समस्या खडा गर्नुका साथै तथा आम लगानीकर्ताको यस विधिप्रति नै अविश्वास पैदा गराउने खतरा बढेको छ। यस्तै अर्को महत्त्वपूर्ण तर निकै अवैज्ञानिक नियम भनेको एउटै मर्चेन्ट ब्याङ्क वा क्यापिटलबाट सञ्चालित हुने जुन जतिसुकै म्युचुअल फन्डहरूले पनि यसमा आवेदन दिन पाउनु रहेको छ भनेर लामै छ। मैले यति मात्रै पढेँ। अब लागौँ अर्को खबरतर्फ। किन घट्यो सेयर बजार भनेर भालुको फोटोसहित यो खबर छ। नेपाली पैसामै हो यो कुरो। सेयर बजारमा करेक्सन हुने क्रम बिहिबार पनि निरन्तरता पाएको छ। यस दिन नेप्से सूचक 30.92 बिन्दुले घटेर 2067.01 अङ्कमा अडिएको छ। 4 अर्ब 18 करोडभन्दा बढीको कारोबार पनि भएको छ। फाइनेन्स बाहेक अरू सबै समूह रातामै छन्। सूचकका साथमा कारोबार पनि खुम्चिएको छ। यसअघि बुधबार पनि बजार घटेको थियो। त्यसअघि भने नेप्से लगातार 3 दिन बढेको थियो। थोरै बढ्ने बित्तिकै ट्रेडर हाबी हुँदा नेप्सेमा करेक्सनमा गएको हो। यस्तै पछिल्ला दिनहरूमा केन्द्रीय ब्याङ्कले लगातार जसो बजारबाट पैसा तानिरहेको छ। पछिल्लो 3 दिनमै 70 अर्ब तान्ने निर्णयसँगै यसको पनि बजारमा केही प्रभाव परेको अनुमान गरिएको छ। तर यता केन्द्रीय ब्याङ्कले अहिलेको मौद्रिक नीतिको दोस्रो त्रैमासिक समीक्षामा जुटेको छ। यसकारण कतिपय लगानीकर्ता भने पर्ख र हेरको मानसिकतामा पनि देखिन्छन्। बजारको नियमअनुसार स्वाभाविक करेक्सन पनि हुने गर्छ। यी भए बजार करेक्सनका सामान्य कारण। तर मुख्य कुरो भनेको माग र आपूर्ति नै हो। त्यस्तै दिनहुँ चल्ने बजारमा थोरै तलमाथि हुनु स्वाभाविक पनि हो। बजार प्रविधि मैत्री भएसँगै कारोबार गर्न सजिलो छ। सेयर डिमान्ड खातामा आउने बित्तिकै बेचिहाल्ने प्रवृत्ति पनि हाबी भएको छ। यस्तै 10-15% मार्जिनमै पनि नाफा बुक गरिहाल्ने ट्रेडरको सङ्ख्या पनि बढी भएको छ। यही कारण बजारमा छिटो छिटो उतार चढाव देखिएको हो। तर बजार वास्तविक बुल रनमा प्रवेश गरेको अवस्था भने सबल वित्तीय सूचक भएका कम्पनीहरू निश्चित अवधि होल्ड गर्दा नै बढी लाभ लिन सकिने जानकारहरूको भनाइ छ। अर्थतन्त्रका सूचकहरूमा सुधार भइरहेको छ, रेमिटेन्स बढेको छ, शोधनान्तर अवस्था राम्रो छ, ब्याजदर घट्दो क्रममा छ, तरलता सहज अवस्थामा छ। यस्तै बजारले लामो बेरिस साइकल पनि पार गरिसकेको छ। नयाँ ब्रोकरहरू थपिएका छन्। यी तथ्यहरूले कारणले करेक्सनका बावजुद पनि समग्रमा नेप्से अगाडि बढ्ने अधिकांश लगानीकर्ताहरूको बुझाइरहेको देखिन्छ। बजारमा आम लगानीकर्ताको मनोबल सकारात्मक बन्दै गएको छ। यद्यपि बजार करेक्सन हुँदै अघि बढ्छ। बजार वास्तविक बुल रनमा जाँदा यसले अझै लामो यात्रा तय गर्न सक्ने जानकारहरू बताउँछन्। सेयर बजारका सुधारका लागि अझै कतिपय नीति नियम बाधक देखिन्छन्। बजार विरोधी नीतिहरूलाई पूर्ण रूपमा खोक्लो बनाउने हो भने बजारले नयाँ यात्रा तय गर्न सक्ने देखिन्छ। विशेष गरी सेयर धितो कर्जामा अहिले पनि 15 र 20 करोडको सीमा लगाइएको छ। व्यक्तिगत लगानीकर्तालाई अधिकतम 15 करोड र संस्थागतलाई 20 करोड रुपियाँसम्म सेयर धितो कर्जाका लिन पाउने अवस्था छ। यस्तो सीमा पूर्ण रूपमा हटाउन लगानीकर्ताले माग गरिरहेका छन्। यस्तै 50 लाखभन्दा बढी सेयरको धितो कर्जाको जोखिमभार 125% कायम गरिएको छ। यसलाई 100%मा झार्न पर्ने माग पनि लगानीकर्ताको छ। यसैगरी पुँजीगत लाभ कर पनि तुलनात्मक रूपमा धेरै छ, यसलाई घटाउन आवश्यक रहेको लगानीकर्ताहरूले बताउँदै आएका छन्। यी सबै सुधारका कामहरू हुन सके मात्रै बजारले नयाँ उचाइ लिन सक्नेछ। यस दिन 309वटा कम्पनीको 1 करोड 55 लाखभन्दा बढी किता सेयर कारोबार भएको छ। 54 करोड रुपियाँभन्दा बढी सहित कारोबार रकममा हिमालयन इन्सुरेन्स अग्र स्थानमा छ। यस्तै दोस्रो र तेस्रो स्थानमा क्रमशः डाङ्दी ग्रुप पावर परेका छन् भनेर यी खबर नेपाली पैसामा थिए, पढेर सकियो। लागौँ अर्को अनलाइनतर्फ। केही आर्थिक अभियानका अनलाइन संस्करणको शीर्षकहरू पढ्छु। बाँसबारी छालाजुत्ता कारखानाका तत्कालीन अध्यक्ष थापा र सिजी चाँदबागका अध्यक्ष ठाकुर पनि पक्राउ भन्ने खबर अघि भर्खरै पढेर सकियो। यो पनि आर्थिक अभियानमै छ। मापसे गरी सवारी चलाउनलाई 6 महिनामा झन्डै चलाउनेबाट 6 महिनामा झन्डै 4 करोड राजस्व असुली, सबैभन्दा बढी उपत्यकामा भनेर यो खबर पनि बनेको छ। कर प्रशासनमा चार्टर एकाउन्टेन्टहरूलाई प्रवेश गराउन सकारात्मक छु भनेर अर्थमन्त्री महतले भन्नुभएको रहेछ। जुम्ला लगायत माथिल्लो कर्णालीमा हिमपात, हवाई सेवा अवरुद्ध, किसान भने खुसी भन्ने खबर पनि यो आर्थिक अभियान दैनिकको अनलाइन संस्करणमा छ। हेटौँडा कपडा उद्योग चलाउन सेना लगाएर फेरि प्रयास गरिने भनेर भनिएको छ, जसमा दुईजना व्यक्तिको भनाइरहेछ। भनाइतिर म लागिनँ, लागौँ अर्को खबरहरूतर्फ। बिहिबार 1.47% घट्यो नेप्से, 4 खर्बमा खुम्चियो कारोबार भन्ने खबर पनि यो आर्थिक अभियान दैनिकमा बनाएको छ। बीचबाटीका केही खबरतर्फ लागौँ। व्यवसायीलाई शङ्काकै भरमा पक्राउ गर्नु गलत, मानमर्दन गरियो भनेर परिसंघका अध्यक्ष अग्रवाल भन्नुहुन्छ। नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालले व्यवसायीलाई शङ्काकै भरमा पक्राउ गर्नु गलत भएको बताएका छन्। उद्योगपति अरुण चौधरीलाई प्रहरीले पक्राउ गरिसकेपछि निजी क्षेत्रका विभिन्न संस्थाले गरेको पत्रकार सम्मेलनमा परिसंघ अध्यक्ष अग्रवालले व्यवसायीलाई शङ्काकै भरमा पक्राउ गर्नु न्यायसङ्गत नहुने बताएका हुन्। उद्योगपति चौधरी देशबाहिर भागेर जाने अवस्था समेत नरहेको अवस्थामा हठात पक्राउ गर्नु गलत रहेको पनि उनले उल्लेख गरेका छन्। बोलाएर सोधपुछ गर्न सकिने अवस्थामा बिना कुनै सूचना पक्राउ गरिएकोले पक्राउ प्रक्रियामै आपत्ति रहेको उनले बताए भनेर यो खबर पनि बीच पार्टीमा छ। काठमाडौँ सहित 3वटै अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन निजी क्षेत्रलाई दिने तयारी भन्ने खबर पनि विशालामा एभिएसन न्युज बनाएको छ। सरकारले काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सहित 3वटै अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालनको जिम्मा निजी क्षेत्रलाई दिने तयारी गरेको छ। यी 3वटै अन्तर्राष्ट्रिय विमानस्थल सार्वजनिक निजी साझेदारी PPP मोडलमा सञ्चालन गर्न अध्ययन समिति गठन भएको छ। बिहिबार बसेको मन्त्रीपरिषद बैठकले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गरेको समिति गठन गर्ने प्रस्तावलाई स्वीकृति प्रदान गरेको हो। पूर्व सचिव शङ्कर प्रसाद अधिकारीको संयोजकत्वमा समिति गठन भएको हो। तर हो समितिमा लगानी विज्ञ घनश्याम ओझा, पर्यटन मन्त्रालयको हवाई शाखा प्रमुख बुद्धिसागर लामिछाने, नागरिक उड्डयन प्राधिकरणका उपनिर्देशक दिपेन्द्र श्रेष्ठ, लगानी बोर्डका सहसचिव र सदस्य सचिव रहने गरी 5 सदस्यीय समिति गठन गरिएको हो। यसअघि भारतीय अर्बपति गौतम अडानीको अडानी समूहले नेपालका विमानस्थलको व्यवस्थापन गर्न चासो देखाएको खबर सार्वजनिक भएको थियो भनेर बीच पार्टीमा यो खबर छ। बीच पार्टीकै अर्को खबरतर्फ लागौँ। पहिले थुन्ने अनि सुन्ने यो होइन, पहिला सुन्नु पर्यो अनि थुन्ने गर्नुपर्छ, हरिभक्त शर्मा भनेर बीच पार्टीमै खबर छ। नेपाल उद्योग परिसंघका पूर्व अध्यक्ष हरिभक्त शर्माले पहिले थुन्ने अनि सुन्ने काम गलत भएको बताएका छन्। उद्योगपति चौधरीलाई प्रहरीले पक्राउ गरेपछि निजी क्षेत्रको विभिन्न संस्थाले गरेको पत्रकार सम्मेलनमा परिसंघका पूर्व अध्यक्ष शर्माले कानुनी शासन होस् भन्ने आम नागरिकको चाहना रहेको बताएका छन्। पहिले थुन्ने अनि सुन्ने भन्दा पनि पहिले सुन्ने अनि मात्रै आवश्यक परे थुन्ने गर्नुपर्ने उनले बताएका हुन्। व्यवसायको चाहना पनि व्यवसायमा यदि समस्या देखियो भने अनुसन्धान गर्नुपर्ने नै रहेको उल्लेख गर्दै उनले अपराध र व्यवसायको फरक बुझ्न आग्रह गरेका छन्। मालपोत, भूमि सुधार र मन्त्रालयले कसले गल्ती गरेको छ त्यही अनुसन्धान गर्नुपर्ने पनि उनले बताएका छन्। नेपालमा काम गरेर खाने माहौल बनाइदिन पनि उनले सरकारसँग आग्रह गरेका छन्। जति व्यावसायिक माहौल बिग्रिन्छ त्यति नै दीर्घकालीन लगानीको वातावरण बिग्रिने भन्दै उनले व्यवसाय गर्नका लागि दीर्घकालीन लगानीको वातावरण बनाउन आग्रह गरेका छन् भनेर यो खबर बीच पार्टीको थियो। अब केही अरू अनलाइन शीर्षकहरूतर्फ लागौँ। 7:42 भइसकेको छ। आज जताततै यही व्यवसायी पक्राउको विषयमै समाचारहरू बनेका छन्। क्लिक मान्डुमा पनि खबर त्यस्तै छ। व्यवसायीमाथिको धरपकडबारे पकड एवं पक्राउबारे महासंघ गम्भीर भनेर समाचार पनि बनाएको छ। व्यवसायमाथि अनुसन्धान गरे पनि धरपकड हुनु हुँदैन, परिसंघ अध्यक्ष अग्रवाल भन्ने अर्को कुरा पनि समाचार यसैमा छ।
निजी क्षेत्रलाई नै त्रसित बनाउने गरी धरपकड शैलीमा चौधरीलाई पक्राउ गरियो भनेर परिसंघले भनेको छ हिजो पत्रकार सम्मेलन मार्फत। पेट्रोलियम पाइपलाइन सकियो म्याद तर भएन B2B, शब्दको फरक बुझाइले अघि बढेन प्रक्रिया भनेर यो पाइपलाइनको खबर छ। सबै अन्तर्राष्ट्रिय व्यवस्थालाई PPP मोडलमा सञ्चालन गरिने, नेवानीको अध्ययन गर्न नयाँ समिति गठन भनेर हिजो मन्त्री परिषदले गरेको कुरोलाई पनि समाचार बनेको छ। ब्याङ्कको प्रतिफल घटेर मुद्दती निक्षेप बराबर भनेर हिजो यो क्लिक मान्डुमा एउटा खबर छ, के रहेछ पढौँ है त। जसमा विभिन्न 19वटै ब्याङ्कको डाटा दिएको छ। ब्याङ्कहरूको ROI प्रतिशतमा भनेर दिएको छ। बजारमा पोहोर पुसमा ब्याङ्कहरूको मुद्दती निक्षेपमा औसत 12% बढी ब्याजदर थियो। ब्याङ्कको मुद्दतीमा पैसा राख्ने ग्राहकले औसतमा 12% पाउँदा ब्याङ्कमा लगानी गरेका सेयरधनीले पनि औसतमा 12% नै मात्र प्रतिफल पाए। यसले के देखाउँछ भने पछिल्लो समय ब्याङ्क तथा वित्तीय संस्थामा लगानी गर्नुभन्दा सोही ब्याङ्कको मुद्दती निक्षेपमा राख्दा बढी प्रतिफल आयो। बजारमा ब्याङ्क तथा वित्तीय संस्थाले धेरै कमाए भन्ने भाष्य बनाउँदै गर्दा पछिल्ला वर्षहरूमा अर्थतन्त्रमा देखिएको सङ्कुचनको असरका कारण ब्याङ्क तथा वित्तीय संस्थाको रिटर्न अन इक्विटी ROI नराम्रोसँग प्रभावित भयो। ROI भनेको ब्याङ्क तथा वित्तीय संस्थाको कुल पुँजी कोर क्यापिटल प्रतिफल भन्ने बुझिन्छ। यसलाई अझ यसरी हेरौँ, ग्लोबल आइएमई ब्याङ्कको 60 अर्ब कुल पुँजी छ, 60 अर्ब। ग्लोबल आइएमई ब्याङ्कको पुस मसान्तसम्म 2 अर्ब 4 करोड नाफा कमाएको छ। नाफा अर्बमा देखिँदा धेरैलाई ब्याङ्कले गजब कमाएछ भनेर लाग्नु स्वाभाविक पनि हो, तर ब्याङ्कका सेयर लगानीकर्ताले पाउने प्रतिफल अर्थात् ROI 7.47% छ। आजको मितिमा ग्लोबल आइएमई ब्याङ्कको मुद्दती निक्षेपमा पैसा राख्ने ग्राहकले औसतमा 7% भन्दा बढी नै ब्याज आम्दानी गर्न सक्छन्। त्यसैले नाफा अर्बमा देखाएका कारण ब्याङ्कले धेरै कमाए भन्नु वास्तवमा गलत हो, तर ब्याङ्कका लगानीकर्ताले पाउने प्रतिफल पछिल्ला वर्षहरूमा नै घट्दै गएको छ। यसै क्रममा ब्याङ्कहरूले प्रकाशित गरेको चालु आर्थिक वर्षको 6 महिनाको अपरिष्कृत विवरण अनुसार पुस मसान्तमा सम्म ब्याङ्कहरूको प्रतिफल ROI औसतमा 9.62% रहेको छ, जुन गत आर्थिक वर्षको पुस मसान्तको तुलनामा 21.86%ले कमी हो। गत आर्थिक वर्षको सोही अवधिमा ब्याङ्कहरूको प्रतिफल 12.13% रहेको थियो। पुस मसान्तसम्म औसत ROI भन्दा पनि कम ROI हुने 11वटा ब्याङ्क रहेका छन् भनेर यो खबर बनाइएको छ। यो 60 अर्ब भनेको छ, यो 60 अर्ब ग्लोबल आइएमईको पुँजी भनेको छ। यो कता कता होइन कि जस्तो लाग्छ मलाई। यस्तो सुन्दा बित्तिकै के पढ्नु, यो पनि खम्बा खाएर समाचार लेखेको जस्तो छ। अब के भन्नु, अरू धेरै कुरो नभनौँ। खम्बाले पत्रकार भएर बिग्रे। लागौँ अर्थ संसारतर्फ। अर्थ संसारमा पनि त्यही पक्राउको खबर सबैतिर छरपष्टै छ। यो समाचार जति पढे पनि कुरो त्यही हो। हेर्नुहोस्, इम्पेयरमेन्ट चार्ज बढ्दा, चार्ज रिभर्सल हुँदा कर्णाली डेभलपमेन्ट ब्याङ्कको नाफामा करिब 3 गुणाले बढ्यो, EPS कति भनेर यो खबर अर्थ संसारले बनाएको रहेछ। कर्णाली डेभलपमेन्ट ब्याङ्कको आर्थिक वर्ष 80-81 को दोस्रो त्रैमासिक वित्तीय विवरण सार्वजनिक गरेको छ। कम्पनीको इम्पेयरमेन्ट चार्ज बाबत छुट्याएको ठूलो रकम रिभर्सल हुँदा ब्याङ्कको नाफा 3 गुणाले बढेको छ। खुद नाफा दोस्रो त्रैमासिकमा कम्पनीको खुद नाफामा भारी वृद्धि देखिएको छ। यसले यस आर्थिक वर्षको पहिलो 6 महिनामा 4 करोड 48 लाख नाफा कमाएको छ। गत वर्ष यसै अवधिसम्म फाइनान्सले आज हेर्नुहोस्, यस्तो ताल छ समाचार, होइन खम्बै खान्छन् क्या हो, खाएर लेख्नु थाल्यो। फाइनेन्सले 1 करोड 63 लाख रुपियाँ नाफा कमाएको छ थियो। ल माथि कर्णाली डेभलपमेन्ट बनाएको छ, तल फाइनेन्स बनाएको छ। हरे राम द्वारिका, के खाएर समाचार लेख्छौ, गाली गरौँ नि गाली गरौँ भन्छन्, बडो गाह्रो छ। त्यहाँभन्दा तल मैले पढिनँ। अब लागौँ मेरो लगानीतर्फ। ब्याङ्कहरूको ब्याजदर निरन्तर घट्दै गएपछि बढी प्रतिफल आउने क्षेत्रमा खोजीमा लगानीकर्ता छन्, निक्षेपकर्ता छन्। ब्याज खानेलाई भन्दा सेयर किन्नेलाई फाइदा भनेर यो मेरो लगानी के रहेछ पढौँ है त। ब्याङ्क तथा वित्तीय संस्थाले निक्षेपको ब्याजदर निरन्तर घटाउँदै लगेका छन्। 12% पुगेको ब्याजदर अहिले 8% को हाराहारीमा झरेको छ। पछिल्लो केही महिनामा नै ब्याङ्कहरूको निक्षेपको ब्याजदर उच्च दरमा घटिसकेको छ। माघसम्ममा वाणिज्य ब्याङ्कहरूको व्यक्तिगत मुद्दती निक्षेपको औसत ब्याजदर 8.16%मा झरेको छ। यस्तै संस्थागत मुद्दती निक्षेपको औसत ब्याजदर 6.12%मा झरेको छ। केही महिना अघि ब्याङ्कहरूले मुद्दती निक्षेपमा 12%सम्म ब्याज दिँदै आएका थिए। पछिल्लो समय ब्याङ्किङ प्रणालीमा तरलता बढ्दै गएको कारण ब्याङ्कहरूले निक्षेपको ब्याजदर निरन्तर घटाउँदै लगेका छन्। उनले अहिले मुद्दती निक्षेपमा निक्षेप राख्ने व्यक्तिगत निक्षेपकर्ताले 8%को हाराहारीमा मात्रै ब्याजदर पाउने अवस्था छ। संस्थागतले पनि 6% हाराहारीमा मात्रै ब्याज पाउँछन्। गत वर्षको भन्दा अहिले ब्याजदर करिब 4% बिन्दुले घटिसकेको छ। ब्याङ्कहरूले फागुनमा अझै ब्याजदर घट्न सक्ने बताइरहेका छन् भनेर यो समाचार बनेको छ, जसमा यस्तो छ, माघसम्मको ब्याङ्कहरूको मुद्दती निक्षेपको ब्याजदर भनेर सम्पूर्ण ब्याङ्कहरूको व्यक्तिगत र संस्थागत मुद्दती निक्षेप पुस र माघको डाटा दिएको छ, जसमा एग्रिगेटमा इन्स्टिट्युसनको 0.76455%ले घटेको छ भने प्रतिशत चाहिँ छैन कि क्या हो, डिफ्रेन्स मात्रै भनेको छ। 0.76455ले संस्थागत भने व्यक्तिगतमा 0.8245ले ब्याजदर घटेको कुरा समग्रमा समाचारमा देखाएको छ। कति पढौँ त, भयो नि त यति भएपछि। 1.5 वर्ष यताकै न्यून बिन्दुमा ब्याजदर भनेर यसमा उपशीर्षक बनाएको छ। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कको तथ्याङ्क अनुसार ब्याङ्कहरूले निक्षेप औसत ब्याजदर 1.5 वर्ष यताकै न्यून बिन्दुमा झरेको छ। राष्ट्र ब्याङ्कले प्रकाशित गरेको मङ्सिर महिनाको तथ्याङ्क अनुसार वाणिज्य ब्याङ्कहरूले औसत ब्याजदर 1.5 वर्ष यताकै न्यून बिन्दुमा झरिसकेको छ। मङ्सिरमा ब्याङ्कहरूको निक्षेपको औसत ब्याजदर 7.62% कायम भएको छ। यसअघि 2078 असारमा निक्षेपको औसत ब्याजदर 7.41% थियो भने साउनमा 7.46% पुगेको थियो। सो पश्चात बढ्दै गएको ब्याजदर गत 79 माघमा औसत 8.51%मा पुगेर घट्न थालेको हो भनेर 1.5 वर्ष यताकै न्यून बिन्दुमा ब्याजदर भन्ने खबर पनि सुन्न पाइयो। हेर्नुहोस्, अब तैपनि हामीलाई फाइदा कता हुन्छ भनेर पैसा लगेर ब्याङ्कमा राखेका छौँ हामीले। अब के भन्नु खै, यो लगानीकर्ताहरू सबै आफै जान्ने हुनुहुन्छ, हामीले के भन्नु खै। अब अरू समाचारहरू हेरौँ। अरुण चौधरी पक्राउ प्रकरणले राजनीति र व्यावसायिक क्षेत्र तरङ्गित भन्ने खबर पनि मेरो लगानीमा छ भने अरुण चौधरीको पक्राउले व्यवसायीहरूलाई थप निरुत्साहित बनायो भनेर महासङ्घले भनेको कुरा छापिएको छ। मुसुक्क हाँसेको फोटो सबैतिर अरुण चौधरी अरुण चौधरी अरुण चौधरी मात्रै भएको छ आज समाचारमा। क्लब हाउसमा अरुण, समाचारमा पनि अरुण, तर व्यक्ति फरक। अन्तरिम बजेटको असर भारतीय शेयर बजारमा, बजेट सार्वजनिक भएकै दिन शेयर बजार लाग्यो ओह्रालो भनेर भारतीय शेयर बजारमा लगानीकर्ताले गुमाए भन्ने खबर पनि रहेछ। भारत सरकारद्वारा 2024को बजेट अन्तरिम बजेट सार्वजनिक, 3 करोड घर बनाउने घोषणा गरेको रहेछ। भारत र चीनपछि नेपालमा अमेरिकाबाट धेरै आए पर्यटक, जनवरीमा 79,000 पर्यटक भित्रिए भनेर यो पर्यटन आगमनको खबर पनि छ। नेप्से र कारोबार रकम दुवै घट्यो भन्ने खबर पनि यो मेरो लगानीमा छ। अब हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ, 7:50 गइसकेको छ। मुकुन्द सर तल हुनुहुन्छ भने कृपया हात उठाउनुहोला। राष्ट्र ब्याङ्कको केही नयाँ कुराहरू छ कि हेरौँ, छैन भने त म इन्डिकेटर पढेर सक्छु। Invitation for electrical bids for the supply of delivery of laser printer 98 set भनेर एउटा नोटिस आएको रहेछ। नेपाल राष्ट्र ब्याङ्क वीरगञ्ज कार्यालयको मूल गेट मर्मत गर्ने सम्बन्धमा शिल्पनिधि दरपत्र आह्वानको सूचना पनि आएको रहेछ। यिनी दुईटा सूचनाहरू छन् नोटिसमा भने इन्डिकेटर 30 तारिकसम्मको अपलोड भएको छ, 2 तारिक यति भनी गरेछन्, 29 र 30 तारिकको डेटा आएको रहेछ। अब 29 तारिकमा 6138 बिलियन डिपोजिट थियो भने 30 तारिकमा 6141 बढ्दै गएको छ। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 5432बाट 5435 बढेको छ 3 बिलियनले। अदर बिएफआई डिपोजिट हेऱ्यो भने 706 706 बराबरै छ। टोटल ल्यान्डिङ हेऱ्यो भने 5084बाट अलिकति घटेर 5081मा आइपुगेछ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4495बाट 4496 भनेको 1 बिलियनले बढेछ। अदर बिएफआई ल्यान्डिङ 589बाट 585 बिलियनमा झरेछ। सिडी रेसियो 80.50बाट 80.40मा आइपुगेछ। पैसा तानिरहेको छ, सिडी रेसियो घटिरहेको छ। ए भगवान, पैसा कति हौ, कुन दिन ब्याङ्कमा गयो भने पैसाले हान्छन्। अन्तर्ब्याङ्क ब्याजदर 2.77 थियो 29 तारिक भने 30 तारिकमा 2.93 अलिकति अन्तर्ब्याङ्क ब्याजदर बढेको रहेछ। यिनै इन्डिकेटरहरू छन्, यी पढेर सकियो। अब कता जाउँ, कता जाउँ, अब जाउँ नयाँ पत्रिका दैनिकतर्फ। बाँसबारी छाला जुत्ताको दोस्रो पनि सरकारी जग्गा हिनामिना, व्यवसायी अरुण चौधरी हिरासतमा, के को हिरासतमा, हस्पिटलमा भनेर यो समाचार बनेछ। अब हिमपातको एकदमै व्यापक असर छ। सुदूरपश्चिमदेखि काठमाडौँसम्म वर्षा र हिमपात पूर्वतर्फ सर्दैछ। यो के भन्छ यसलाई, हिमपात पूर्वतर्फ सर्दैछ भनेर भनेको रहेछ। अब घाँस र बाँस भन्ने विषयमा प्रसङ्ग छ। घाँस र बाँस। एकजना व्यापारी थिए। कुनै कारणवश उनको व्यवसाय चौपट भयो र उनी एकदमै निराश हुन पुगे। है, हाम्रै कुरो हो क्या हो। उनले आफ्नो जीवनसँग हार मान्न थालिसकेका थिए। एक दिन उनी बिस्तारै विरतिएर जङ्गलतिर लागे। जङ्गलको बीचमा निकै बेर एक्लै धुमधुम्ती बसिरहे। उनले केही सोचेर भगवानलाई पुकार्दै भने, म हारिसकेँ प्रभु, मलाई निराश नहुने कुनै एउटा कारण बताइदेऊ, मेरो सबै कुरा सकिसक्यो। भगवानले जवाफ दिए, तिमी जङ्गलमा यी घाँस र बाँसका बुटालाई हेर त। मैले नै यी घाँस र बाँस दुवैको बिउ लगाएको हुँ। मैले यी दुवैको उत्तिकै देखभाल गरेँ, बराबर पानी दिएँ, प्रकाश र पनि बराबर दिएँ। घाँस एकदमै छिटो बढ्न लाग्यो र धरतीलाई हराभरा बनायो। तर यो पहिलो वर्ष बाँसको बिउ उम्रिँदा पनि उम्रिएन र मैले पनि हार मानिनँ। दोस्रो वर्ष घाँस अझै हराभरा भएर गयो, तर बाँसको बिउ भने जस्ताको तस्तै रह्यो। फेरि पनि म निराश भइनँ। तेस्रो वर्षमा पनि बाँसको बिउमा कुनै वृद्धि भएन। मैले पनि हिम्मत हारिनँ। 5 वर्षपछि बल्ल त्यो बाँसको बिउबाट एउटा सानो बिरुवा अङ्कुरित भयो। त्यतिखेर पनि घाँसको तुलनामा यो बाँस निकै सानो र कमजोर प्रतीत हुन्थ्यो। तर उम्रिन थालेको 6 महिनामै यो सानो बिरुवा 100 फिट अग्लो भयो। मैले बाँसको जरालाई यति बचाउन 5 सालको समय लगाएँ। 5 वर्षको यो यति मजबुत भयो कि यसले 100 फिट अग्लो बाँसलाई सहजै थेग्न सक्छ। यो कथाले जीवनमा मजबुतीका लागि सङ्घर्ष गर्नुपर्छ भन्ने बताउँछ। सङ्घर्षले तपाईँको जरा मजबुत बनाइरहेको हुन्छ, जसबाट तपाईँ भोलि उत्कृष्ट बन्न सक्नुहुन्छ। यसर्थ अर्कोसँग तुलना नगर्नुहोस्, सङ्घर्षसँग नआत्तिनुहोस् भनेर आजको प्रेरक प्रसङ्गमा नयाँ पत्रिकामा यो घाँस र बाँसको प्रसङ्ग थियो। यो प्रसङ्ग पनि आजलाई सकियो। अब सामाजिक सञ्जालको के छ त जिन्दगीमा हेरौँ। अरूको देशमा नेताले देश बनाउँछु भन्छ, चुनाव जितेर जान्छ, ट्र्याक्टर लान्छ र खेत खन्छ। अरूको देशमा नेताले देश बनाउँछु भन्छ, चुनाव जितेर जान्छ, ट्र्याक्टर लान्छ र खेत खन्छ। मेरो देशमा नेताले देश बनाउँछु भन्छ, चुनाव जितेर जान्छ, माइक लान्छ र खेदो खन्छ। यो हिजोको थियो, हिजो पढ्न पाएको थियो। अर्जुन पराजुलीको कविता थियो यो। अब तात्तातो आजको 9 मिनट अगाडिको अपलोड भएको कुरो पढौँ। सबै खुसी छन्, सबै खुसी छन् पुलिसले समाउनु पर्नेलाई समायो भनेर, सबै खुसी छन् पुलिसले समाउनु पर्नेलाई समायो भनेर, तर म खुसी छैन, समाउनु हुँदैन थियो समाएछ, तर म खुसी छैन, समाउनु हुँदैन थियो समाएछ, बिचरा सजाय अब त्यो पुलिसलाई हुन्छ भनेर यो हिजोकै वायुमण्डलतर्फ गोत्रिएर बनेको कुरो थियो यो। अब यो सँगै आजको लागि पिठ पार्ने बेला भएको छ। माथि हुने साथीहरूको केही छ भने जिन्दगीमा पढौँ।